छिटो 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 छिटो, ढिला भयो हामीलाई। Hey everyone, this is me Sujan. Welcome back to my vlog. तपाईहरुले हेर्न सक्नुहुन्छ म कतै जानको लागि रेडी भएको छु हेलमेट लगाएर। तर आजको भ्लग चाहिँ मोटो भ्लग चाहिँ हुँदैन है गाइस। म चाहिँ आज के हो बार भन्दाखेरि चैत 5 अनि ट्युसडे हो। अनि आज चैत 5 र ट्युसडेमा के छ त इन्ट्रेस्टिङ कुरा भन्दाखेरि चाहिँ आज चाहिँ स्टुडेन्ट युनियन इलेक्सन हुँदैछ पिएन क्याम्पसमा। पिएन क्याम्पसमा मात्रै नभएर होल नेपालभरि विद्यार्थी सङ्गठनको चुनाव हुँदैछ र म मेरो आज विद्यार्थी हुनुको कर्तव्य निभाउन चाहिँ जाँदैछु। First time in life I am going to vote my valuable vote to student unions who are standing up for their role related to education and related to our government, whatever they do in their life. I'm just going to cast my vote for their good and for our good, for every student good. तपाईहरुले पनि भोट गर्नुपर्छ। So I am going to vote my अमूल्य vote. So see you in my journey. ल साथीहरू, म चाहिँ पिएन क्याम्पस आइसकेको छु। यहाँ चाहिँ अब चुनावको माहौल धमाधम घमाघम्सी छ। के आज चुनाव हुन्छ कि हुँदैन भन्ने अझ चुनावको पालो सुरु भएको रहन्छ। चुनावको उग्र रूप लिइरहेको छ।
चुनाव 8 बजेबाट हुनुपर्ने भएकै छैन, अब कति बजीसम्म हुँदैन हेरौँ होइन।
र साथीले चुनाव अझसम्म सुरु भएकै छैन, अहिले 1 बजिसक्यो।
अब
हाम्रो नेताहरूले, विद्यार्थी सङ्घ साथीहरू सबै उग्र रूप लिइसक्नु भएको छ चुनाव बेलामा नभएको कारणले गर्दाखेरि। अनि हाम्रो आधी पर्सेन्ट विद्यार्थीहरू त फर्कि पनि सक्नु भएको जस्तो आभास मलाई भइसकेको छ। होइन तपाईँ के भन्न चाहन्छु?
हो, एकदम सही कुरा, यस विषयमा मेरो पनि सहमति छ।
हजुर
अब चुनाव चाहिँ हुन तयार र अब गरेर हेरौँ। अब आउँदैछौँ, हामी बाटोमा छौँ र हेर्दै राखौँ, भ्लग हेर्दै राख्नु होला के के हुन्छ अब।
ल गाइस, मैले पिएन क्याम्पसमा मेरो अर्को बिग फ्यान भेटाएको छु। अनि हाम्रो विद्यार्थी युनियनका भूतपूर्व नेता श्री सुभाष, अनि हाम्रो अखिल जनक्रान्तिकारी नेता उम्मेदवारलाई पनि हामीले चुनावको माहौलमा भेट हुन पाएका छौँ। सबै पुराना पुराना हराएका साथीहरूलाई भेट्न पाउँदाखेरि साह्रै खुसी लागेको छ भन्दै।
क्रान्तिकारी अभिवादन, जय नेपाल। आज यो 16 वर्षपछि हुन गइरहेको सोभियु निर्वाचनमा म सम्पूर्ण विद्यार्थी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा, यो विद्यार्थीको हक अधिकार प्राप्त गर्ने ठाउँ हो साथीहरू। यो शैक्षिक संस्थामा विभिन्न भएका विकृति विसङ्गति विरुद्ध लड्ने संस्था हो सोभियु। त्यसकारण विद्यार्थीको म्यान्डेट विद्यार्थीबाट लिनपर्छ साथीहरू। नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस कुनै पनि हालतमा सोभियु निर्वाचनको पक्षमा छ साथीहरू। आउनुहोस्, सहकार्य गरौँ। म मित्र सङ्गठनका साथीहरूलाई भन्न चाहन्छु होला, तर आउनुहोस्, छलफल गरौँ, सच्याउँ। पहिलो एजेन्डा भनेको सोभियु चुनाव हो साथीहरू, त्यसपछि बाँकी कुरा गर्दै गरौँला। पहिलो विद्यार्थीको म्यान्डेट लिएर जान तपाईँहरू तयार रहनुहोस्, खुट्टा नकमाउनुहोस् साथीहरू। आजसम्म गरेको राजनीति, आजसम्म गरेको शैक्षिक सुधारका निम्ति लडेको सङ्घर्ष सबै यही दिनका लागि हो। विद्यार्थीको म्यान्डेट लिन आउनुहोस्, आउनुहोस्, सहकार्य गरौँ। म सम्पूर्ण आदरणीय साथीहरूलाई भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नाममा यहाँ हल्ला भइरहेको छ साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। नेपाल विद्यार्थी सङ्घले 2081 सालमा भइरहेको सोभियत चुनाव जित्दैछ साथीहरू। यो कुरा आदरणीय विद्यार्थी साथीहरू, हामी कुनै पनि हालतमा सोभियत निर्वाचन गराउन पर्छ। म मतदाता विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँ हामी मिलेर त प्रेसर क्रिएट गरौँ। यो नालायक को को प्रशासनभित्रका व्यक्तिहरू छानेर कारवाही गरौँला साथीहरू, तर पहिलो सोभियत निर्वाचनका लागि एकजुट हो। यो भन्दै म सम्पूर्ण आदरणीय साथीहरूलाई नेपाल विद्यार्थी सङ्घको तर्फबाट सोभियत सभापति उम्मेदवार र अबको 2081 सालको सोभियत सभापति सुशील नेवालले आफ्ना केही बनाएर राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, म सुशील न्यौपानेको तर्फबाट तथा नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सबै सभापतिको उम्मेदवारको तर्फबाट न्यानो अभिवादन।
एउटा त चाहियो।
साथीहरू, हामीले आज बिहान 8 बजेदेखि विश्वविद्यालयका आफ्नो क्याम्पसहरूमा हुन गइरहेको निर्वाचनमा पृथ्वीनारायण क्याम्पसमा सुशील न्यौपाने नेपाल विद्यार्थी सङ्घको प्यानललाई भोट दिन बिहानदेखि विद्यार्थी साथीहरू यहाँ लाइनमा बस्नु भएको थियो।
दोस्त मेरो भिडियो आएको थियो।
तर भित्रबाट मानवीय त्रुटि भएको छ। भित्र सङ्गठनका साथीहरूलाई भन्न चाहन्छु, त्यो त्रुटि सच्याउ। निर्वाचन अहिले 12 बज्दैछ, 1 बजेसम्म समाधान गरौँ, 2 बजेबाट राति 10 बजेसम्म निर्वाचन गरौँ। त्यो निर्वाचनमा नेपाल विद्यार्थी सङ्घलाई भोट दिएर मैले फेरि पनि भन्छु, यो इतिहास फेरिने दिन हो आज।
गाइस, कलेजमा चाहिँ चुनावको माहौल धमाकेदार भइरहेको छ। त्यत्रो लाखौँको भिडमा म एक्लो सुजन गइरहेको छु।
यस
तपाईँको नाम के हो?
म पदम सिंह गुरुङ।
मदन सिंह। यो माहौल हेर्दा तपाईँलाई के लाग्छ, आज चुनाव होला जस्तो छ त?
चुनाव हुने न्यून किनभने सुन्नमा आएको छ, सबै दलको धारणा मैले बुझ्न पाएको छैन, म विज्ञ पनि होइन। नेभी सङ्घका साथीहरूले नै उहाँ गएर सहमति जनाएको छैन भन्ने सुन्नमा आएको छ।
कहाँ गएर हो र?
त्यो गएर नेभी सङ्घका साथीहरूको विज्ञप्ति गएर हो सही गरेर चुनाव हुनेवाला छ भन्ने केही यहाँ नेताहरूको मुखबाट अनौपचारिक रूपमा मैले सुनेको छु।
यदि उनीहरूले बाहिर यस्तो उचार्ने काम त गरेको छैन।
यो वातावरण भित्रैबाट बिग्रेको होला, अनि बाहिर चाहिँ असन्तोष बस्नेहरूले चुनाव आजै हुनुपर्छ भन्ने मानसिकता देखिएको छ मेरो रिडिङमा।
मलाई फेरि के लाग्छ भने यिनीहरू बाहिर चाहिँ गराउनुपर्छ गराउनुपर्छ भनेर चालेको मान्छेलाई विद्यार्थीहरू जम्मा गरेर, तर यिनीहरूले आफ्नो भन्छ चाहिँ उनीहरूले नगरेको
राजनीति हो बाबु, राजनीति हो। नेपालमा के कुरोको विकास भएको छ भने राजनीति र राजनेतामा के फरक छ के? राजनेता त्यसलाई भन्छ जसले राष्ट्रको जनताको हितको काम गर्छ, जिम्मेवार वहन गर्छ भने त्यो राजनेता, राजनीतिज्ञहरूको विकास भएछ क्या नेपालमा।
हजुर हजुर हजुर।
उलट पुलट गर्ने, तिकडमबाजी गर्ने, सत्तामा जाने, सत्ता हत्याउने, पद हत्याउने विकास भएछ। जबसम्म यसको अन्त्य हुँदैन नेपालको राजनीति स्वस्थ हुँदैन। मैले जानेको कुरा त्यही हो।
हामी जस्तो विद्यार्थीलाई, जो विद्यार्थी नेता छैनन्, नर्मल विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब यस्तो?
तपाईँ विद्यार्थीहरू त विद्यार्थी त अहिले छँदै छैन।
हजुर
तपाईँको 46-47 सालको विद्यार्थी कति सङ्ख्या थियो?
हजुर
52-54 विद्यार्थी कस्तो थियो?
हजुर
आन्दोलनको सुरुवात पिएन क्याम्पसबाट हुन्थ्यो।
हजुर।
जुनसुकै कुरो नि पिएन क्याम्पसको छैन। अहिले विद्यार्थी त 1/3 पनि छैन त्यो अवस्थामा। अहिले त तपाईँको 18 वर्षदेखि 30 वर्षको बच्चाहरू त सब विदेश पलायन भएको छ। त्यस कारणबाट विद्यार्थीहरूको सङ्ख्या यहाँ न्यून भएको म देख्छु।
तपाईँ यहाँको बासिन्दा कहिलेबाट कति भयो यहाँ बस्नु?
म यहाँको होइन, 20 नम्बर वडाको हो, भलामको, भलाम डाँडाको। मेरो नाम पदम सिंह गुरुङ हो। म राजनीतिज्ञ पनि होइन, अलिअलि चासो राख्छु। म समर्थक चाहिँ नेकपा एमालेको समर्थक हो।
भनेपछि अनारस
यस भन्नुपर्दा हो सैद्धान्तिक रूपबाट। म फेरि त्यो अन्धभक्त नि होइन, म मेरै नेताको नि मैले भण्डफोर गर्छु।
भनेपछि तपाईँ राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो।
सेतोलाई सेतो, कालोलाई कालो भन्ने त हो। तपाईँ कुन मिडिया हो?
मिडिया होइन, मेरो भ्लग छ युट्युबमा, आफ्नो भ्लग भन्ने भिडियोहरू आफ्नो
ओ, यसलाई भाइरल गरिदिनुहोस् न।
ल, बुवासँग कुरा गरेर धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।
बाहिर माहौल ताते पनि हामी एक शान्त बुवा र म यता छेउमा आएर बसेका छौँ। छेउमा हेर्न सक्नुहुन्छ भिडको तनावग्रस्त माहौल भए पनि
यो भाइरल गरिदिनुहोस्, चेतना होस् कि नेताहरू।
बुवाका दुई चार कुरा राख्न पाइयो, यही नै।
अविलम्ब निर्वाचन सुरु गर।
सबैजनाले हेर्न पाएनन् भाइले, सिँढीमा माथिबाट बसेर हेर्दैछ। गाइस मान्छे भगाउँदै मलाई त डर लाग्यो, पुलिसले धन्न पिटेनन् सबैले।
असल। यहाँ त तोडफोड गर्न लाग्यो।
अब यहाँबाट भाग घर जाँदा ठिक होला जस्तो लाग्यो। घर गर्नुहुन्छ हानाहान गर्न लाग्यो साथीहरू यहाँ त। सबैलाई हानाहान गरेर दुख्न लाग्यो गाइस, सबै भागेको म त डर लाग्यो।